स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले भनेका छन्, लिपुलेख, कालोपानी र लिम्पियाधुराको विषयमा भारतसँग हामीले न्यु खोज्नु हाम्रो मूर्खता हो भनेर भनेका छन्। स्वतन्त्र पार्टीका सभापति स्वर्णिम वाग्लेले भनेका छन्, हामीले सिमानाको बारेमा भारतसँग न्यु खोज्नु हाम्रो मूर्खता हो भनेका छन्। कस्तो खालको यो नयाँ पार्टीका नेता र कार्यकर्ता रहेछन् हौ। सिमाना मिचिराख्दाखेरि, भारतले हाम्रो सिमाना मिचिराख्दाखेरि, भारतले हाम्रो सिमाना कब्जा गर्दाखेरि, हाम्रो जमिन अतिक्रमण गर्दाखेरि स्वतन्त्र पार्टीका नेता र सांसद स्वर्णिम वाग्लेले भनेका छन्, भारतसँग सिमानाको बारेमा बोल्दाखेरि अथवा भारतको विरुद्धमा बोल्दाखेरि, सिमाना मिच्दाखेरि हामीले केही नबोल्नु र चुप लागेर बस्नु भनेका छन्। यो कस्तो खालको स्वर्णिम वाग्ले रहेछन्। यिनीहरू यो स्वर्णिम वाग्ले त नेपालको विरुद्धमा भारततर्फको पो मान्छे रहेछन् जस्तो भयो त। किनभने स्वर्णिम वाग्लेले भने भारतको विरुद्धमा हामीले बोल्नु मूर्खता हो भनेका छन्, तर हाम्रो जमिन, नेपाली भूमि, नेपाली जमिन भारतले मिचिरहेको छ, हामी बोल्नु नपाउनु, हामीले आफ्नो जमिन फिर्ता नपाउनु। तर स्वर्णिम वाग्ले, स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेले भनेका छन्, हामी भारतले जे गर्दा पनि हामी चुपचाप लागेर बस्नुपर्ने। यो कस्तो खालको नेता आएछन् हौ स्वतन्त्र पार्टीमा? झन् नयाँ पार्टीमा नयाँ नेताहरूमा आश हुन्छ होला भनेको त झन् देशद्रोही र भारत सपोर्ट पो गर्ने खालको रहेछ नि त यो स्वर्णिम वाग्ले त। त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ र सोचौँ, यो नेता कस्तो खालको नेता रहेछन्। हाम्रो भूमि भारतले मिचिरहेको छ, तर हामी भारत विरुद्धमा नबोल्न र चुप लागेर बस्नु, उसले अत्याचार गरिरहेको छ तर हामी चुप लागेर बस्नु जस्तो अभिव्यक्ति स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले भनेका छन्।